Hi everyone, namaste sabalai. I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म नभन्नु भने डबल एक्सएल एक्स करणबाट रियाक्ट गर्दैछु। Let's watch it है त।
म देख्दै थिएँ आँखा अगाडि त्यही नै म बस्दै थिएँ, परिभाषा मायाको चिन्ह समयसँगै परिवर्तन हुने रहेछ। लेख्दै गएँ म लेख्दै गएँ, नभनु भने पिरोल्दै आए आँखै सिकाउँदै झुटा आशामा कसरी अल्झे। नभनु भने पिरोल्दै आए
म हराएँ क्या त्यहाँ। अब करण भएपछि अफकोर्स त्यहाँ मेलोडी हुन्छ, मलाई थाहा थियो नै त्यो त हैन। त्यहाँ
नभनु भने पिरोल्दै आए आँखै सिकाउँदै झुटा आशामा कसरी अल्झे म।
अँध्यारो यो कालो रातमा, सिमसिमे पानी र चिसो बतासमा, तिमी हरायो कहाँ, तिमी डरायो यहाँ, मसँग उभिन डरायो यहाँ, बाटो छ फरक बाध्यता छ अलग, म जाँदैन त्यहाँ। मेरो टाउको न दुखाउन ह्या, तिमी बुझ्दैनौ त्याग मेरो कोही छैन त्यहाँ, मेरो काममा छ ध्यान मेरो। जाऊ तिमी जाऊ, यो हो पुरानो घाउ, आँसु र शोक म हुन्छु बिजोग, तिमीलाई पाउन गर्यो भने सपनाको विरोध। तिमी माया नि गर्छौ, छोडेर जानेमा पर्छौ, मेरो आँखाबाट आँसु बनेर झर्छौ, मेरो मनमै छौ, हिजोसम्म थियो यादहरू ताजा।
डबल एक्सएल चाहिँ मलाई कस्तो लाग्छ थाहा छ उसको ऱ्यापहरू सुन्दा एभ्री टाइम हुन्छ नि, ऊ चाहिँ धेरै वर्षदेखि ऱ्याप गरेर आइरहेको एकदम पुरानो ऱ्यापरकै ऱ्याप सुन्दैछु जस्तो फिल हुन्छ है। खै थाहा छैन मलाई अरूलाई कस्तो फिल हुन्छ हुँदैन होइन, तर मलाई चाहिँ त्यस्तो लाग्छ क्या। सी त्यो क्वालिटी अफ his rap जस्तो लाग्छ क्या मलाई, एकदमै बेस्ट छ यार त्यो लिरिक्स।
बाटो छ फरक बाध्यता छ अलग, म जाँदैन त्यहाँ। मेरो टाउको न दुखाउन ह्या, तिमी बुझ्दैनौ त्याग मेरो कोही छैन त्यहाँ, मेरो काममा छ ध्यान मेरो। जाऊ तिमी जाऊ, यो हो पुरानो घाउ, आँसु र शोक म हुन्छु बिजोग, तिमीलाई पाउन गर्यो भने सपनाको विरोध। तिमी माया नि गर्छौ, छोडेर जानेमा पर्छौ, मेरो आँखाबाट आँसु बनेर झर्छौ, मेरो मनमै छौ, हिजोसम्म थियो यादहरू ताजा, बिस्तारै मर्दैछौ, म गर्छु रिस गर्छु माया पनि बढी, तिम्रो यादमा बसे रातभरि।
त्यो एउटा छ नि, जसलाई धेरै माया गर्छ त्यसलाई नै धेरै रिस देखाइन्छ भनेर भन्छ नि, हो पनि जस्तो लाग्छ। त्यो चाहिँ अलि रिसाहा मान्छेहरूमा चाहिँ त्यस्तो हुन्छ। अनि उनीहरूले चाहिँ अब जसले धेरै माया गर्छ उसलाई नै अब कसलाई देखाउनु त उसको रिस होइन, अब उसलाई नै घुर्की देखाउने रिस देखाउने गर्छन्। तर त्यो भनेको मतलब अब माया गर्दैन र त्यो भ्यालु गर्दैन भन्ने चाहिँ हुँदैन। अब कोही कोही नेचरै त्यस्तो हुन्छ नि त। एन्ड झुटो आशमै बस्न सबभन्दा सजिलो चिज हो जस्तो लाग्छ मलाई। झुटो आशमा बस्यो है, अब त्यो ट्रुथ थाहा पाइसकेपछि त अब त्यो कुरा कुनै कुराको ट्रुथ थाहा पाएपछि त त्यो झन् कहिलेकाहीँ गाह्रो बनाउँछ नि त त्यो ट्रुथले पनि। अनि कहिलेकाहीँ त्यो झुटो आशामा बस्न पनि कस्तो त्यो ब्युटिफुल चिज हो जस्तो लाग्छ क्या, तर not good.
बिस्तारै मर्दैछौ, म गर्छु रिस गर्छु माया पनि बढी, तिम्रो यादमा बसे रातभरि।
दबाउनै सकिन यादहरू, सम्हालु त कसरी सम्हालु, बिचरा मनको याई बचाऊ बचाऊ, बताऊ न बताऊ यो कोमल मनको घाउ कसरी म हटाऊ। नभनु भने पिरोल्दै आए आँखै सिकाउँदै झुटा आशामा कसरी कसरी।
That was really great. So हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो? Please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye. See you in next reaction video.